म्युनिसिपालिटीका आज अध्यक्ष हुनुहुन्छ एलबी राईज्यू, उहाँले जो अहिलेसम्म प्रयास गर्नुहुँदैछ, काम गर्नुहुँदैछ, त्यो एकदम राम्रो छ। तर समय कम्ती भएकोले यो अहिले जो विकास नाकाफी छ, काफी छैन।
हजुर, दुइटैमा हालिदिनु। हजुर, दुइटैमा हालिदिनु।
यसको लागि हामीले पहिला पहिला जो
हजुर।
जीटीएको जुन चाहिँ सम्झौता थियो, जीटीएको सम्झौतामा जुन जुन विषय हालेको थियो र आधा दर्जनभन्दा बेसी डिपार्टमेन्ट चाहिँ अहिले जीटीएमा पसेको छैन।
यो आएर नानी
त्यसमा जस्तो पहिला डिजिएससी चुनाव भएन, जीटीए पनि चुनाव हुन बन्द भयो, 6 महिना नागिसक्यो, वर्ष हुन लागिसक्यो। त्यसमा ग्राम पञ्चायत चुनाव भएको छैन यो क्षेत्रमा।
मुख उयो भएर भनेर मात्रै एकताल मिलेर भएको
आसपासमा जुन चाहिँ एउटा हेरिटेज ट्रेन हुनुपर्ने भनेर पनि त्यहाँ सम्झौतामा उल्लेख गरिएको थियो, आज त्यो पनि त्यसको कोही योजनाहरू बनिएको छैन।
हजुर, होइन, हुन्छ नानीले त भलाइ सुके अझै खान्छु भन्ने त नानी।
जुन चाहिँ मिरिक झिलको सौन्दर्यीकरण गर्नु थियो त्यो शिलान्यास भइसकेको छ, त्यो सायद हुँदै होला, हुनेवाला होला, तर अहिलेसम्म सुरु भएको छैन। अब यहाँनिर अझै पनि हाम्रो एसडिओ, मिरिक एसडिओले पनि कतिवटा माने आफ्नो कदम चाल्नु हुँदैछ उसको जग्गाबाट, उसको स्तरबाट। अझ त्यो स्तरबाट जो उहाँले चाल्नुभएको जो कदम पनि सराहनीय छ, जसरी हाम्रो एलबी राईज्यूले गर्नुहुँदैछ। त्यस्तै अब जुन चाहिँ हाम्रो बङ्गाल सरकारको जो प्लेटफर्मबाट हुँदै गरेको जो काम छ यो मिरिक क्षेत्रमा, मिरिक महकुमाभित्र यो मोडल महकुमा हुनुपर्छ भन्ने पहिल्यैदेखि नै कुरा चलेको हो। तर आज विकासको जो स्पिड जो छ, गति जो छ, त्यो गति जो सोचेभन्दा अग्रगति भएको देखिँदैन। किनभने सायद फन्डको कमी होला या त कोही आदेश अनुदेशको कमी होला, यस्तो के हुनसक्छ। तर यसलाई अझै हामीले कुनै सरकारी प्रक्रियालाई लिएर या विभागीय प्रक्रियालाई लिएर या यहाँका जति पनि ब्युरोक्रेट्सहरू छन् या राजनीतिक नेतृत्वहरू छन् या यिनीहरूको अलिकति कार्यमा अग्रगति ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो या मेरो भनाइ छ। यो जो जग्गा छ हाम्रो यो मिरिक, यो मिरिक एकदम सुरक्षित जग्गा छ हामीले हेर्दाखेरि। यहाँ क्याबल कार एउटा बनिनु पर्ने हो यो जो सेरोफेरोभित्र, अनि सेरोफेरोभित्र यो जुन चाहिँ हाम्रो टोय ट्रेन छ त्यो पनि आउनुपर्छ भन्ने पहिला एग्रिमेन्टमा थियो। त्यो छोडेर यहाँ अरू पनि सानो सानो पृथक पृथक हाम्रो यो के अरे रिसोर्टहरू पनि बनिनु पर्ने, यो टुरिज्म डिपार्टमेन्टले यो काम गर्नुपर्ने पहिला बनिँदै थियो, त्यो अहिले बन्द भएको छ। र यो विशेष गरेर यहाँ जुन हाम्रो मिरिक झिलभित्रको वातावरण पनि त्यति राम्रो छैन, मैला कुचेला देखिन्छ, त्यसमा पनि अलिकति सौन्दर्यीकरण गरेर त्यो सानो सानो बोटहरू जुन अहिलेको बोट अलिक बिग्रेको टुटेको फुटेको छ, त्यसलाई राम्रो बोटहरू यो गरेर अलिकति पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने हाम्रो एउटा यहाँको अभियान हुनुपर्ने।